नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा शेयर बजारको विश्लेषक। निरन्तर रूपमा घटेको नेपालको शेयर बजार लगभग 700 भन्दा बढी अङ्कले घटेको अवस्थामा आजबाट एउटा बाउन्स ब्याक भएर बजार एउटा नयाँ हाई बनाउने यात्रा तय गर्नको लागि अगाडि बढेको जस्तो देखिन्छ। र यसभन्दा अगाडिका भिडियोहरूमा हामीले नेप्सेको सर्ट टर्म टेक्निकल एनालाइसिसमा बजारले एउटा बटम लगाइसक्यो, अब बजार बाउन्स ब्याकै हुने हो भनेर भनेका थियौँ। त्यही अनुसार एउटा टेक्निकल टुल्सलाई प्रयोग गरेर हेर्दाखेरि बजारले अब एउटा नयाँ यात्रा तय गर्ने अवस्था आजको बजारको बढाइबाट देखिन्छ। आज 87 अङ्कभन्दा बढी अङ्कले बजार बढेर बन्द भएको छ, 2672 भन्दा माथि नेप्से पुगेको छ। अब आगामी दिनको नेप्सेको यात्रा के हुन सक्छ, आज ब्रेकआउट गरेको हो कि होइन, बुलिस ब्रेकआउट गरेको हो कि होइन, के छ कस्तो छ, विभिन्न टेक्निकल टुल्सहरूबाट आज नेप्सेको सर्ट टर्म एनालाइसिस लिएर तपाईँहरू समक्ष म प्रस्तुत भएको छु। यो भिडियो खालि शिक्षा दिने उद्देश्यले मात्रै निर्माण गरिएको, यो भिडियोलाई आधार मानेर तपाईँहरूले सेयर खरिद बिक्री गर्ने काम नगर्नुहोला। सेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो। यो जोखिमको क्षेत्रमा आफूले आफ्नो क्यापासिटीले वहन गर्ने गरी लगानी गर्नुहोला भन्दै आजको भिडियोतर्फ म तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहे। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईँहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटनमा हामीलाई माया गरेर एक क्लिक गरिदिनु होला, साथै सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्नुहोला भन्दै अब म आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। हामीले यो मेरो लगानीको टेक्निकल टुल्सको एउटा फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि अस्तिको दिनमा यो मिटर यता यो रेड एरियातिर 20 देखि 40 को एरियातिर प्रवेश गरिसकेको थियो। यसबाट बेरिसमा बजार सर्ट टर्म बेरिसमा इन्ट्री गरिसकेको अवस्था थियो। आज यो घडीको सुई 40बाट यतातिर यो न्युट्रल जोनमा आइपुगेको छ, 42.16 मा पुगेको छ। यसबाट अब मार्केट न्युट्रलतिर प्रवेश गरिसकेको अवस्था छ भन्ने कुरा यसले सङ्केत गर्छ भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भनेर अब म तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु। यहाँ आजको यो बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा 19 अक्टोबरको दिन जुन एउटा बियरिस क्यान्डल बनेर तलको लाइनलाई टच गरेको थियो, त्यहीबाट हामीले के बुझेका थियौँ त भन्दा जब जब बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा क्यान्डलहरू ठोकिन्छन्, क्यान्डलहरू बन्छन्, त्यसपछि मार्केटले एउटा बाउन्स ब्याक गर्छ भन्ने कुरा धेरै पटक देखिएको थियो। र आज पनि हामीले 19 अक्टोबरमै भनेका थियौँ अब मार्केटले बाउन्स ब्याक गर्न सक्छ भनेर। त्यसपछि एक दिन बिचमा घटे पनि निरन्तर रूपमा बढेको छ र आजको यो candle bullish candle, marubozu bullish candle बनेर आज मार्केट बन्द भएको छ। र यो 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई टच गर्ने अवस्थामा पुगेको छ। र अब गोल्डेन भोलि नै मार्केट यसै गरी बढ्यो भने गोल्डेन क्रसओभर हुने अवस्थामा मार्केट पुगेको छ र यो 200 डेजको एभरेज डेजभन्दा माथि आज क्यान्डल बनेको छ। र बोलिन्जर ब्यान्ड यताबाट अब लाइन ट्यार्सिन सुरु गर्यो, यताको अप्पर ब्यान्ड पनि फेरि माथितिर घुम्न सुरु गर्यो। यसबाट अब मार्केट माथि जाने सङ्केत आजको क्यान्डलबाट पनि देखिन्छ र निरन्तर रूपमा यो 5 डेज मुभिङ एभरेज अब बढेर 20 डेज मुभिङ एभरेजलाई क्रस गरिसकेपछि, गोल्डन क्रस गरिसकेपछि त मार्केटले एउटा नयाँ हाई बनाउँछ, तुरुन्तै फेरि डेट क्रस ओभर गर्ने सम्भावना अत्यन्तै न्यून हुन्छ भन्ने कुरा पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। भने अर्को भोल्युम बेसबाट हेर्दाखेरि आज एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको छ। धेरै समयपछि यो क्यान्डल पछि एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको थिएन। यसबाट अब बाइङ प्रेसर परेको हो र त्यो पनि ग्रिन भोल्युम क्यान्डल बनेको छ। यसबाट बाइङ प्रेसर परेको छ बजारमा। खेलाडीहरू अथवा ठुला बिग फिसरहरू पनि मार्केटमा प्रवेश गरेको अवस्था यो आजको भोल्युम क्यान्डलले पनि सङ्केत गर्छ र एभरेज भोल्युमभन्दा माथि यो भोल्युमको क्यान्डल बनेको छ। यसबाट पनि बजार अब पोजिटिभ हुने सङ्केत देखिराखेको छ बजारमा। भने आरएसआई को माध्यमबाट हेर्दाखेरि आरएसआई निरन्तर रूपमा 40 माथि जाने, फेरि तल आउने, 40 माथि जाने, फेरि तल आउने, 40 माथि जाने, फेरि तल आउने अवस्था भएको थियो। तर आज यो पहिलाका आरएसआई का हाई जो 40 भन्दा माथि थियो त्यो हाईलाई तोडेर माथि आज 48सम्म आरएसआई पुगेको छ। डेको आरएसआई अब निरन्तर रूपमा बढेर 60 मा गएर ठोकिन सक्ने सम्भावना पनि हुन्छ, तर अबको नयाँ हाईको लागि 60 तोडेर फेरि अर्को नयाँ एउटा हाई बनाउने सम्भावना प्रबल देखिएको छ। त्यसकारण आरएसआईले पनि अब बाइङ सिग्नल देखाएको हो कि भन्ने सङ्केत गर्छ डेको आरएसआईले भने। विकको आरएसआईबाट हेर्दाखेरि पनि विकको आरएसआईबाट पनि हामीले यो विकको आरएसआई लगभग 38सम्म आएर लगभग 40को नेरोफेरोमा सपोर्ट लिएर माथितिर पुगेको छ। विकको आरएसआई पनि 45तिर पुगेको छ। विकको आरएसआईले पनि अब बाइङ सिग्नल सङ्केत गरेको देखिन्छ भने मन्थको आरएसआई पनि हामीले धेरै चोटक भनेका थियौँ कि मन्थको आरएसआई 60 61मा आएर सपोर्ट लिएर मार्केट फर्किन्छ फर्किन्छ, इतिहास दोहोरिन्छ दोहोरिन्छ भनेका थियौँ। अस्ति जति बेला नेप्से 2481 80 81को बिन्दुमा झरेको थियो त्यति बेला मन्थको आरएसआई पनि लगभग 61सम्म आइपुगेको थियो, तर अहिले फर्केर मन्थको आरएसआई पनि 66 पुगेको छ। यसबाट मन्थको आरएसआईले फादरले, ग्रान्ड फादरले, फादरले, सन्सले तिनवटै आरएसआईले अब मार्केट बढ्ने सङ्केत गरेको छ, बाइङ सिग्नल देखाइराखेको छ। यसरी तिनवटै आरएसआई जो हामीले डेको आरएसआईबाट पनि तपाईँलाई जानकारी गरायौँ, विकको आरएसआईबाट पनि जानकारी गरायौँ र मन्थको आरएसआईबाट पनि जानकारी गरायौँ, तिनवटै आरएसआईले अब बाइङ सिग्नल देखाएको छ भने एमएससिडीले यहाँ बुलिस क्रसओभर गरेको थियो 12 डेजले 26 डेजलाई, यहाँबाट फेरि बेरिस क्रसओभर गरेर अहिले फेरि बुलिस क्रसओभर गरेर माथितिर लम्कन सुरु गरेको छ। र यो जुन भोल्युमको स्ट्रेन्थ बारहरू छन्, यी बारहरू पनि जिरो लाइनभन्दा माथि बारहरू लम्बिने अवस्था सुरु भएको छ। अब यसबाट बजार माथि जाने सङ्केत यो एमएससिडीले पनि गरेको छ भने अर्को चाहिँ हामीले यो डिएमआई एडिएक्सबाट हेर्दाखेरि पनि डिएमआई माइनस लाइन माथिबाट तलतिर झऱ्यो भने डिएमआई माइनस लाइन सँगसँगै गएको यो एडिएक्सको ट्रेन लाइन पनि तलतिर मोडियो, यसबाट डिएमआई प्लस लाइन माथितिर मोडियो। अब यो प्लस लाइनले यो 25लाई क्रस गरेर रेड लाइनले 25लाई तल माथिबाट क्रस गरेर तल झर्ने र यो पनि यहाँनिर आएर ग्रिन लाइनसँगै माथि जान सुरु गर्यो भने मार्केट फेरि अप ट्रेन्ड, एउटा नयाँ अप ट्रेन्ड मार्केट सुरु गर्छ भन्ने सङ्केत गरेको छ। यसबाट हामी के बुझ्छौँ त भन्दा मार्केट अब अप ट्रेन्डको यात्रामा जाने अवस्था देखिएको देखिन्छ भने यसरी हामीले यो नेप्सेको बारेमा जानकारी गरायौँ भने नेप्सेका अर्को एउटा टुल्स एकदमै ज्योतिषीय टुल्स भनेर हामीले बारम्बार भन्ने गरेका छौँ। नेप्सेको यो फिबोनाची टुल्सबाट हेर्दाखेरि सपोर्टबाट तपाईँहरूलाई पहिला म देखाउन चाहन्छु। हामीले धेरै पटक भनेका थियौँ मार्केट म्याक्सिमम तल घट्यो भने यो 2502 सम्म आउन सक्छ भनेका थियौँ र त्यो दिन जुन 2481.85 आएको दिन पनि मार्केट बन्द हुने बेलामा 2510मा बन्द भएको थियो, जुन 1.618 यो फिबोनाचीको एकदमै गोल्डेन रेसियो हो। यो रेसियोमा सपोर्ट लिएर मार्केटले एउटा नयाँ हाई यात्रा तय गर्न सुरु गरेको छ। त्यसपछि निरन्तर रूपमा मार्केट अप ट्रेन्डमा छ। यसबाट हामीले के बुझ्छौँ त भन्दा मार्केटले नेप्सेले एउटा लामो करेक्सन, ठुलो अङ्कको करेक्सन पछि एउटा लो बटम लगाएर अब हाई बटमको यात्रा तय गर्ने क्रममा सुरु गरेको छ भन्ने कुरा यहाँबाट पनि हामीले यो सपोर्टबाट पनि हेर्न सक्छौँ भने अब हामीले मार्केट अप ट्रेन्डमा जान थाल्यो भने रेसिस्टेन्ट हेर्नुपर्ने हुन्छ। हामीले धेरै पटक तपाईँलाई यो ट्रेन लाइनको बारेमा पनि भनेका थियौँ। यो ट्रेन लाइन जब मार्केट डाउन ट्रेन्डमा सुरु भयो, lower high lower high lower low बनाउँदै तलतिर झरेको थियो। यो ट्रेन लाइनको जुन अप ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई तोड्न सकेको थिएन, यहाँबाट निरन्तर घटेर यहाँ बढ्न फर्केको थियो। तर ट्रेन लाइनमा गएर दुई तिनवटा क्यान्डल ठोकिए, त्यसपछि निरन्तर रूपमा घटेको थियो। फेरि गएर यहाँ दुईवटा क्यान्डल ठोकिए, त्यसपछि निरन्तर घट्यो, त्यसपछि गएर फेरि यहाँ तिन चारवटा क्यान्डल ठोकिए, यो ट्रेन लाइनलाई तोड्न सकेको थिएन। तर आजको क्यान्डलले यो ट्रेन लाइनलाई तोडेर माथि एउटा बुलिस क्यान्डल बनेको हुनाले अब बजार माथि जान्छ भन्ने कुरा यो ट्रेन लाइनले पनि कन्फर्म गरेको अवस्था देखिन्छ भने यता चाहिँ रेसिस्टेन्टबाट हेर्दाखेरि अब बजारको कहाँ कहाँ अवरोध देखिन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जुन पहिलो अवरोध थियो 0.236, 2657.73, यो अवरोधलाई आज तोडेर बजार बन्द भएको छ। अबको यसको एकदमै स्ट्रङ अवरोध, गोल्डन रेसियोको अवरोध भनेको 0.382 हो, जो 2866.54मा मात्र यसको अब अवरोध देखिन्छ। यसलाई तोडिसकेपछि मार्केटले फेरि अर्को एउटा अवरोधको सामना गर्नुपर्ने हुन्छ, 0.5 जो 2854.48मा छ। त्यसपछि अर्को गोल्डन रेसियोको स्ट्रङ अवरोध भनेको 0.618 जो 2942मा छ। त्यसपछि 0.786 3067.62मा छ भने त्यसपछि पहिलाको हाई जो 1 थियो 3227.11, यो हाईलाई पनि तोड्न सफल भयो भने त्यसपछि मार्केटले अर्को नयाँ हाई बनाउन सक्छ, जुन हाई भनेको 1.618 हो। यो 618 भनेको 3687.68मा पुगेर मार्केटले एउटा गन्तव्य चुम्न सक्छ भन्ने कुरा मैले तपाईहरुलाई जानकारी गराएँ। यो जानकारीबाट हरेक सिग्नलबाट हरेक टेक्निकल टुल्सबाट अब बजारमा बाइङ सिग्नल आएको हो कि अब बजार फर्कन लागेको हो कि भन्ने कुरा विभिन्न इन्डिकेटरहरूबाट हामीलाई सङ्केत गरिसकेको छ। यो ट्रेन्ड लाइनले पनि सङ्केत गरेको छ, आरएसआईले पनि सङ्केत गरेको छ, एडिएक्स डिएमआईले, डिएमआई प्लस डिएमआई माइनसले पनि सङ्केत गरेको छ, भोल्युमले पनि सङ्केत गरेको छ, क्यान्डलले पनि सङ्केत गरेको छ। अब बजारले एउटा नयाँ हाईको यात्रा तय गर्न सुरु गरेको छ। तर त्यो नयाँ हाईको यात्रा कति समयमा तय गर्छ भनेर अहिले हामीले कुनै पनि ठकुवा साथ भन्न सक्दैनौँ। समय लाग्न सक्छ, यो 1.618 मा पुग्नको लागि केही समय लाग्न सक्छ, तर अबको यात्रा भनेको माथि नै हो, बीचबीचमा करेक्सन हुनु नै पर्छ, हुन्छ नै। त्यस्ता कुराहरूलाई हामीले मध्यनजर गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि सफल लगानीकर्ता बन्न सकिन्छ भन्ने कुराको महत्त्वपूर्ण जानकारी दिँदै आजलाई म यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्नुहोला, साथै पोजिटिभ फिडब्याक दिनुहोला र भिडियोलाई सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।